फोटो लिन सक्नुहुन्छ।
अगाडि बढ्नुहुन्छ भने प्लिज तपाईँले चाहिँ हात बढाइदिनु होला।
नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम जनता सवालमा। मेरो नाम हो इसारा लामा। यति बेला हामी काठमाडौँको मूलपानी स्थित रहेको स्नेह बाल आश्रममा, स्नेह आश्रममा आइपुगेका छौँ, जसको सञ्चालन गरिराख्नु भएको छ कलाकार तथा समाजसेवी, हामी नेपालीहरूको मनमुटुमा बस्न सफल एकजना यस्तो देशको गहना सुलेमान शङ्करज्यू हुनुहुन्छ र उहाँको यो सुन्दर यो पुण्यको एउटा थलोमा हामी आज आइपुगेका छौँ स्नेह आश्रममा। र यहाँ के कारणले हामी उपस्थित भएका छौँ भन्ने विषयमा पनि म सानो अवगत गराउन चाहन्छु। एनआरएन मलेसिया जोहोरको, होइन सर, मलेसियाको तर्फबाट यो 14 जना भूकम्पमा परेर आफ्नो आफन्त गुमाउनु भएका ससाना बालबालिकाहरूलाई सुलेमान शङ्करज्यूले अथवा ईकु भनेर चिनिने उहाँले एउटा आश्रय दिएर राख्नु भएको छ र उहाँहरूको पालन पोषण र जीवनयापन सहजीकरणको लागि एनआरएन मलेसिया जोहोरले आर्थिक सहयोग सङ्कलन चाहिँ हस्तान्तरण गर्ने कार्यको हेतुले त्यसकारण हामी यहाँ आज उपस्थित भएका छौँ। गैर आवासीय नेपाली सङ्घ एनआरएन मलेसिया जोहोरको तर्फबाट आज यो स्नेह आश्रम, यो सुलेमान शङ्करज्यूले सङ्कलन गर्नुभएको, सञ्चालन गर्नुभएको यो आश्रमको लागि सुलेमान शङ्करको हातमा 20,000 रुपियाँ सहयोग हस्तान्तरण गराउँदै हुनुहुन्छ। अर्जुन सर पनि टाँसिदिनु, फोटो लिन सक्नुहुन्छ।
देश विदेशमा प्रोग्राम गरेर हुन्छ या कसरी हुन्छ। र एनआरएन टिममा अहिले पनि भर्खरै नयाँ वर्ल्ड वाइड नै एउटा गठन भएको छ होइन। अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूले पनि एउटा सानो यो कुरा चाहिँ उठाएर होइन, हामीले ईकु सर चाहिँ एउटा कलाकार हो र उहाँले एउटा यो काम गर्नुभएको छ, हामी उहाँको लागि पनि केही गर्छौँ भनेर अगाडि बढ्नुहुन्छ भने प्लिज तपाईँले चाहिँ हात बढाइदिनु होला। म पनि तपाईँहरूको साथमा अगाडि बढ्न चाहन्छु।
एनआरएन मलेसिया जोहोरले विगतमा पनि यस्ता सामाजिक अभियानहरूमा निरन्तर रूपमा आफ्नो कदमहरू, हातहरू अघि बढाइराख्नु भएको छ, जस अन्तर्गत मसँग पनि धेरै यस्ता कामहरू भइसकेको छ। सोफिया अधिकारी मृगौला पीडित बचाउने अभियानदेखि लिएर विभिन्न अभियानहरूमा उहाँहरू समाहित हुनुहुन्छ। वेदना श्रेष्ठजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
यो समाजसेवा गर्ने यो साहस, यो आँट कसरी आउँछ हौ?
यस्तो साहस आउँछ आत्मादेखि लागेको होइन, मनमा लागेको कुरा चाहिँ बाहिर आउने कुरा हो।
सुलेमान सरसँग यो नानीहरूको बारेमा कसरी थाहा पाउनुभयो, जानकारी कसरी लिनु?
होइन, उहाँसँग चाहिँ मेरो पहिले भेट भइरहेको थियो अनि उहाँले चाहिँ यो भूकम्प पछाडि नानीहरू चाहिँ यो उयो गर्नुभएको रहेछ, त्यहाँहरू अपडेट गरिराख्नुहुन्थ्यो। त्यही भएर अनि मैले चाहिँ यो भिजिट गरेर हेर्नु, पहिला हेर्नलाई आएको हो, जुन चाहिँ एनआरएन जोहोर राज्यबाट चाहिँ हामीले थोरै रकम 20,000 नेपाली लिएर आएका छौँ। र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि यहीँबाट म अपिल गर्न चाहन्छु।
नमस्कार जनता सवाललाई। हामी एनआरएनले हामी जोर एउटा जोरको क्षेत्रले यति ठुलो भूमिका खेलेको छ, यो धेरै सराहनीय कुरा हो। यति ठुलो भूमिका केन्द्रले पनि खेल्न नसकिरहेको अवस्थामा जोरले यति ठुलो भूमिका खेलिरहेछ। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै गरी सहयोगी हातहरू अगाडि बढ्दै जाउन्, यस्ता पीडितहरूको लागि सहयोग गर्ने सबैलाई उत्सुकता जाँगर चलोस्।
गैर आवासीय नेपाली सङ्घ एनआरएन जोहोरका अध्यक्ष मिम गुरुङलाई म एकदमै सम्झन चाहन्छु, अन्तरात्मादेखि आभार प्रकट गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रममा हामीले सहयोग हस्तान्तरण गर्ने कुरा केही बर अगाडि हामीले चाहिँ मिम गुरुङकै उपस्थितिमा, अध्यक्ष मिम गुरुङकै उपस्थितिमा हामीले सल्लाह गरेका थियौँ। त्यही सल्लाह अनुसार नै आज हामी केही साथीहरू यहाँ आएर सहयोग हस्तान्तरण गर्दैछौँ। सहयोग हस्तान्तरण गर्ने सन्दर्भमा गैर आवासीय नेपाली सङ्घ एनआरएन जोहोरकी उपाध्यक्ष आदरणीय दिदी वेदना श्रेष्ठ दिदीले यहाँ चाहिँ चामल, नुन, खाद्यान्न केही सामग्री आफ्नै तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँ ल्याएर चाहिँ यहाँ हस्तान्तरण गरिसक्नु भएको छ। र हामीले चाहिँ एनआरएन जोहोरको तर्फबाट नगद हामीले चाहिँ 20,000 सहयोग हस्तान्तरण गर्ने भनेर हामी यहाँ उपस्थित भएका छौँ।
उहाँ को हो तपाईँको?
बाबा।
बाबा हो?
सुलेमान शङ्कर।
सुलेमान शङ्कर। ओके, बाबाले कतिको माया गर्छिन्छ हजुरलाई?
100।
बाफ रे बाप, खुसी हुनुहुन्छ नि? यति साना साना बहिनीहरूले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै है। यति राम्रो परिवारमा बस्न पाउँदा कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ है। खुसी हुनुहुन्छ नि? We are happy. कस्तो लागिरहेछ यहाँ बस्न पाउँदा?
रमाइलो।
रमाइलो, पढ्न, वातावरण सबै राम्रो छ है।
राम्रो छ।
के बन्ने ठुलो मान्छे भएर?
क्रिकेटर बन्ने।
Wow, cricketer. देशमा एउटा आयाम थप्ने, देशलाई चिनाउने, देशको नाम रोशन गर्ने। गुड।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
सहयोग गर्ने सम्पूर्ण हाम्रा जोरका एनआरएनका साथीहरूलाई धन्यवाद दिन्छु। जोरका टिमलाई सबैलाई धन्यवाद। र म नेपाल श्रमिक समाजको तर्फबाट नि म यस कार्यक्रममा सहभागी हुन पाएकोमा खुब गौरव लागिरहेको छ, खुसी लागेको छ।